स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 529 जना तथा एन्टिजेन परीक्षणमा 383 जनामा गरी थप 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,89,350 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 370 जना निको भएको मन्त्रालयले जनाएको छ भने हालसम्म निको हुनेको कुल संख्या 9,71,620 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 11,970 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 5,760 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको दर अहिले निरन्तर उकालो लागेको भए पनि सर्वसाधारणहरूले स्वास्थ्य सतर्कता अपनाएको नपाइएको विज्ञहरूको भनाइ छ। अहिले मास्क लगाउने तथा हात धुने बानी हट्दै गएकाले पनि संक्रमण धेरै बढेको उनीहरूको बुझाइ छ। संक्रमितको संख्या बढ्दै जाँदा स्वास्थ्य मन्त्रालयले आवश्यक सतर्कता अपनाएको बताए पनि विगतमा जस्तो नाकाहरूमा चेक जाँचमा कडाई नगरिँदा संक्रमणको जोखिम थप बढेको सर्वसाधारणको भनाइ छ। अहिले सबैजसो क्षेत्र खुलेको तथा भीडभाडजन्य कार्य जारी रहेकाले संक्रमणको जोखिम उच्च देखिन्छ। संक्रमण भयावह हुन नदिन स्वास्थ्य मन्त्रालयले आवश्यक काम गर्नुका साथै आम सर्वसाधारणहरूले समेत मास्कको अनिवार्य प्रयोग तथा स्वास्थ्य सावधानी अपनाउन जरुरी छ। यसो हुन सके संक्रमणको जोखिम कम हुन सक्छ।